फाइनली हाम्रो यो नयाँ सेट भइसक्यो, पुरानोलाई हामीले सेट गरेर राखेका छौँ। यो चाहिँ हाम्रो पुरानो हो भने यो नयाँ हामीले फिट गर्दैछौँ है। अब हाम्रो चाहिँ तपाईँको स्विच बोर्डमा चाहिँ हामीले कनेक्सन गर्न गइरहेछौँ, तपाईँले त्यो हेर्नुहोला। यो पुरानो लकलाई पनि हामीले सेट गर्छौँ र ठ्याक्क मिल्छ है।
हाम्रो स्विच बोर्ड चाहिँ हाम्रो यो छ है। अब हाम्रो यो लक चाहिँ ठ्याक्क मिलाउनुपर्छ। लक मिलाउनलाई हामीले सुरुमा यो बाहिरबाट टक्कलाई यसरी छिराउँछौँ। यो लक चाहिँ चारवटै ठ्याक्क लाग्नु पर्छ। ल देख्नु नि होइन, हामीले फिट गऱ्यौँ नि डिमरलाई है। हो, यस्तो तरिकाले लक ठ्याक्क मिल्यो नि, यसको कभर ठ्याक्क मिल्यो क्या यो सेटमा। हो, यसलाई चेन्ज गर्न सकेन भने चाहिँ हाम्रो फेरि के हुन्छ, लक मिलेन भने चाहिँ हाम्रो काम छैन। ल अब हाम्रो कनेक्सनतर्फ जान्छौँ हामी। कनेक्सन गर्नको लागि हेर्नु होला, कनेक्सन इजी छ, केही प्रब्लम छैन कनेक्सनमा चाहिँ। अब यसमा चाहिँ हाम्रो के हुन्छ भने स्विच बोर्ड हाम्रो स्विचबाट कन्ट्रोल गर्नुपर्छ। हामी प्रायः धेरै इलेक्ट्रिसियनहरूले त्यही गर्छौँ र म चाहिँ त्यही गर्छु। यो हाम्रो पङ्खाको तार यो छ भने हाम्रो स्विच ओभर यहाँ छ, यसै यो छेउको स्विच ओभर छ। अब यहाँ एउटा हाम्रो इन हुन्छ भने आउट चाहिँ हाम्रो यहाँबाट यहाँ हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि म चाहिँ सुरुमा अब आफ्नो तरिका हो काम गरेँ, म चाहिँ आउटलाई कनेक्सनलाई चाहिँ म फिट गर्दैछु। म चाहिँ क्यामेरा पनि एक्लै छु र आफैले नै चलाउनु परेको कारणले गर्दा चाहिँ मलाई अलिकति यहाँ अप्ठ्यारो महसुस गरिरहेको छु है। तपाईँलाई म भिडियो देखाउने र कोसिस गर्दैछु। अब एउटा हाम्रो लाइनलाई मैले हातैले बटारिसकेँ। अब ल कनेक्सन हाम्रो रेडी भयो। ल हाम्रो कनेक्सन चाहिँ मैले फिट गरेँ है, तपाईँहरूलाई हेर्नु होला, इजिली म देखाउँदै गइरहेको छु। हाम्रो इनलाइन भनेको यो भयो भने आउटलाइन हाम्रो यहाँ भयो यस्तो तरिकाले। र हाम्रो फ्यान भनेको चालु भइसक्यो ल है। यस्तो तरिकाले स्मुथली घुमिरहेछ, आफूलाई चाहिए अनुसारको ब्यालेन्समा घुमाउन पनि सकिन्छ यसरी। अब हाई स्पिड चाहियो भने हाम्रो के गर्नु पर्यो, यसलाई बढाउनु पर्यो। यसरी स्पिडलाई बढाउँदै जाने हो। ल यो फुल स्पिड, ल हेर्नुहोस् है, हो यस्तो तरिकाले फुल स्पिड आयो। यो अहिले 5मा, यो चाहिँ फुल भयो, 5मा आयो। ल तपाईँहरूले यस्तो खालको बोर्ड छ भने चाहिँ मैले चेन्ज गरे जस्तो तरिकाले तपाईँले चलाउन सक्नुहुन्छ र फिट गर्न सक्नुहुन्छ। पक्कै पनि यही तरिकाले तपाईँले घरमा बसी बसी, तर यो मोडुलरमा मोडुलरै लाग्छ है, त्यो ग्याङको फेरि डिमर लाग्दैन, एउटा कुरा विचार गर्नु होला। मोडुलर स्विच छ भने मोडुलर नै उयो लाग्छ, त्यो विचार गरेर लक चाहिँ त्यही हो। तर हाम्रो डिमरको भित्रको पार्ट्स चाहिँ हामीले चेन्ज गरेर आज चेन्ज गरेका छौँ। ल तपाईँलाई मेरो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँको घरमा पनि यस्तै खालको प्रब्लम छ भने पक्कै हामीलाई सिधा सम्झिनु होला। ल आजलाई मेरो भिडियो यति नै। तपाईँहरूलाई यस्तै खालको स्विचहरू जुनसुकै कम्पनीको स्विच पनि ग्याङमा जुनसुकै कम्पनीको छ भने पनि तपाईँले यही तरिकाले उयो मोडुलरमा छ भने यही तरिकाले गर्नुहुन्छ। ग्याङको ग्याङमै मिल्छ भने मोडुलरको मोडुलर स्विचमा मिल्छ है। यो 12 मोडलको स्विच बोर्ड हो, यस्तो तरिकाले फिट गरेको छ। मैले त्यो हिजो यहाँ सर्भिसिङ काम टाइम टाइममा मलाई कल गर्नुहुन्छ र यो कुनै समस्या पर्दाखेरि चाहिँ म आएर तुरुन्तै बनाउने काम गर्छु। ल आज चाहिँ मेरो भिडियो यति नै। फुल भिडियो मेरो दुईवटा भिडियो छ, दुइटै भिडियोमा गएर सबैजनाले हेरिदिनु होला र युट्युब च्यानललाई सबैले माया गरिदिनु होला।